स्वागत छ तपाईलाई अध्ययनशालामा। आज हामी कक्षा 12 को केमिस्ट्री विषयको ग्रिड यानि कि विशिष्टीकरण तालिकाको बृहत्तर रूपमा छलफल गर्न गइरहेका छौँ। योभन्दा अगाडि हाम्रो प्रश्नहरू के के कुराहरूको सम्मिश्रणबाट बन्छ, चाहे आन्तरिक परीक्षामा होस् या बाह्य परीक्षामा, त्यसको पनि छोटकरीमा जानकारी लियौँ। त्यसको लागि हामी ब्लुम्स ट्याक्सोनोमीको माध्यमबाट पनि बुझ्न सक्छौँ। मतलब एउटा हामीसँग छ रिमेम्बरिङ छ एउटा, अन्डरस्ट्यान्डिङ छ एउटा, एप्लाइङ छ एउटा र हायर एबिलिटी छ। अब प्रत्येकलाई छोटकरीमा चर्चा गरौँ। तपाईँको रिमेम्बरिङ मतलब तपाईँको घोक्ने, रट्टा हान्ने किसिमका प्रश्नहरू हाम्रो रिमेम्बरिङमा पर्न जान्छ। जस्तै उदाहरणको लागि क्यालोमेलको फर्मुला के होला, जिङ्कको एटोमिक नम्बर के होला जस्ता प्रश्नहरू चाहिँ हाम्रो रिमेम्बरिङमा पर्न जान्छ। अब अर्को हाम्रो अन्डरस्ट्यान्डिङ। अन्डरस्ट्यान्डिङ भनेको तपाईँले पाठलाई चाहिँ गहन रूपमा बुझेकै हुनु पर्यो। यहाँ चाहिँ तपाईँले रट्टा हानेर अथवा याद गरेर हुँदैन, पाठलाई चाहिँ गहिरेर बुझेकै हुनु पर्यो। जस्तै उदाहरणको लागि प्रश्न कस्तो हुन्छ भने यदि तपाईँलाई इक्विभ्यालेन्ट मास अफ एसिड पत्ता लगा भन्यो भने तपाईँलाई के थाहा हुनु पर्यो भन्दाखेरि तपाईँलाई चाहिँ मोलिकुलर मास अपन बेसिसिटी थाहा हुनु पर्यो। अब मोलिकुलर मास भनेको तपाईँलाई के हो त, sum of atomic masses of atom in a molecule हो। अझै तपाईँको एटोमिक मासको पनि भित्र गयो भने पनि के हुन्छ त्यहाँनिर हाम्रो सम अफ प्रोटोन र न्युट्रोन हो। अब मुनि छ हाम्रो बेसिसिटी मतलब नम्बर अफ रिप्लेसेबल हाइड्रोजन। यदि तपाईँले यो कुरा थाहा छ भने तपाईँले कुनै पनि एसिडको इक्विभ्यालेन्ट मास अफ एसिड पत्ता लगाउन सक्नुहुन्छ। तर त्यहीको कारणले गर्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ घोकेर हुँदैन। तपाईँ इक्जाममा एउटा कुरा घोकेर जानुहोला, पछि अर्को आइदियो भने तपाईँहरूलाई गाह्रो पर्न सक्छ। अब जाउँ हाम्रो एप्लाइङ। एप्लाइङमा चाहिँ तपाईँलाई चाहिँ कुनै एउटा नयाँ अवस्था दिने, त्यो अवस्था अनुसार तपाईँहरूले चाहिँ त्यो प्रश्नलाई चाहिँ सामना गर्नु पर्यो। यसमा चाहिँ कस्ता प्रश्न हुन्छ भन्दाखेरि तपाईँको क्यालकुलेसन हुन्छ, न्युमेरिकल टाइपका प्रश्नहरू हुन्छ र कन्भर्जन टाइपको प्रश्नहरू हुन्छ। जस्तै उदाहरणको लागि तपाईँलाई चाहिँ कुनै पनि सल्युसनको नर्मालिटी पत्ता लगा भन्ला, कुनै पनि सल्युसनको पिएच पत्ता लगा भन्ला जस्ता प्रश्नहरू चाहिँ हाम्रो केमा आउँछ त, एप्लाइङमा पर्न जान्छ। अब जाउँ अर्को higher ability. Higher ability भनेको अलिक क्रिटिकल थिङ्किङ, जटिल, झट्ट गर्न नसकिने, पाठलाई गहन रूपमा अध्ययन गरेकै हुनु पर्यो, जसको लागि हामीसँग रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङका ज्ञानहरू चाहिँ हामीसँग हुनु पर्यो। अनि मात्र हामीले हायर एबिलिटीका प्रश्नहरू हामीले परीक्षामा गर्न सक्छौँ। जस्तै उदाहरणको लागि तपाईँलाई 1 क्लोरोप्रोपेनलाई 2 क्लोरोप्रोपेनमा कन्भर्ट गर भने तपाईँलाई के थाहा हुनु पर्यो भने पहिला तपाईँलाई नेम रियाक्सन थाहा हुनु पर्यो। मतलब एउटा हेलो अल्केनलाई अल्किनमा कन्भर्ट गर्न तपाईँलाई चाहिँ के थाहा हुनु पर्यो त, इलिमिनेसन रियाक्सन मतलब डिहाइड्रो हेलोजोनेसन। त्यहाँनिर तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुनै पनि एउटा हेलो अल्केनमा चाहिँ त्यहाँबाट तपाईँले एउटा हाइड्रोजन एटम र एउटा हेलोजन एटम हट्नु पर्यो। त्यसपछि बल्ल हाम्रो के भन्छ, अल्किन बन्छ। जब अल्किन बनेपछि अब के हुन्छ त, के याद गर्नु पर्यो हामीले, फेरि हामीले मार्कोभनिकोभ रुल याद गर्नु पर्यो। त्यसपछि हामीसँग दुईवटा प्रडक्ट बन्छ, एउटा मेजर प्रडक्ट बन्छ, एउटा माइनर बन्छ। त्यसमा हामीले मेजर प्रडक्ट चाहिँ लिन्छौँ है त। यी भयो हाम्रो ब्लुम्स ट्याक्सोनोमीको हामीले छलफल पनि गऱ्यौँ है। अब हाम्रो आउँछ प्रश्नहरू कति प्रकारका हुन्छन् है त, त्यसलाई पनि छोटकरीमा जानकारी लियौँ। हामीसँग छ प्रश्नहरू, हामीसँग तिनवटा छ, एउटा छ एमसिक्यू छ, एउटा सर्ट एन्सर क्यू छ, एउटा लङ एन्सर क्यू छ। अब तपाईँको यी तिनवटा प्रश्नहरू हाम्रो रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटीबाट कति कतिवटा आउँछ भन्ने कुराको नि थोरै चर्चा गरौँ। हेर्नुहोस् त, हाम्रो रिमेम्बरिङबाट दुईवटा हुने रहेछ, तपाईँको अन्डरस्ट्यान्डिङबाट पाँचवटा हुने रहेछ, एप्लाइङबाट तिनवटा हुने रहेछ, हायर एबिलिटीबाट एउटा हुने रहेछ। जम्मा जम्मी 2 5 3 1 भनेको 11वटा चाहिँ प्रश्नहरू हुने रहेछ। भनेपछि 11 इन्टु 1 11 हुने रहेछ, भनेको 11 मार्क्सको चाहिँ हाम्रो चाहिँ एमसिक्यू हुने रहेछ है। अनि यो टाइम तपाईँलाई कति दिएको छ हेर्नु त, 25 मिनट दिएको छ। भनेपछि तपाईँले चाहिँ 25 मिनटभित्र चाहिँ तपाईँहरूले चाहिँ यो रफादफा गर्नुपर्छ। अब आउँछ short answer Q. Short answer क्यूमा रिमेम्बरिङबाट दुईवटा रहेछ, अन्डरस्ट्यान्डिङबाट एउटा रहेछ, एप्लाइङबाट दुईवटा रहेछ, हायर एबिलिटीबाट तिनवटा रहेछ। जम्मा जम्मी तपाईँको 8वटा हुने रहेछ। 8वटा, प्रत्येकको अङ्कभार चाहिँ 5वटा हुन्छ, 8 पञ्चे 40 है। अब छ लङ एन्सर क्यू। रिमेम्बरिङबाट छैन, अन्डरस्ट्यान्डिङबाट एउटा छ, तपाईँको एप्लाइङबाट एउटा, हायर एबिलिटीबाट एउटा, मतलब तिनवटा प्रश्न हुन्छ, प्रत्येकको अङ्कभार 8 हुने रहेछ भने 3 8 24। अब हेर्नु त 11 40 24 बराबर तपाईँ कति हुने रहेछ, 75 हुने रहेछ है। हाम्रो पूर्णाङ्क 75 छ। अब हामीले सर्ट एन्सर क्यू र लङ एन्सर क्यू चाहिँ 1 घन्टा 55 मिनटमा चाहिँ हामीले रफादफा गर्नुपर्नेछ परीक्षामा, भने योभन्दा बढी हामीले लिन पाइँदैन।
अब जाउँ कक्षा 12 को केमिस्ट्रीमा चाहिँ हाम्रो पाठहरू कतिवटा हुन्छ र कतिवटा खण्डमा चाहिँ छुट्याइएको छ र कसरी खण्डीकरण गरेको छ त्यसको बारेमा थोरै चर्चा गरौँ है। किन भन्दाखेरि यो जान्नुपर्नेछ, कति भाइ बहिनीहरूलाई चाहिँ केमिस्ट्रीमा कुन कुन विषयहरू कुन कुन पाठहरू छ भन्नेको नि जानकारी नहुन पनि सक्छ र त्यसको लागि थोरै चर्चा गरौँ है त। ल हेर्नु त, हाम्रो केमिस्ट्रीमा चारवटा खण्डलाई चाहिँ खण्डीकरण गरिएको छ है त। पहिलोमा चाहिँ हाम्रो अर्ग्यानिक केमिस्ट्री छ जसको अङ्कभार कति छ 33 छ यो। अर्को फिजिकल केमिस्ट्री छ जसको अङ्कभार 22 छ। अर्को हाम्रो इनअर्ग्यानिक केमिस्ट्री छ जसको अङ्कभार 12 छ। अर्को हाम्रो एप्लाइड केमिस्ट्री छ जसको अङ्कभार 8 छ। अब हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा पाठहरू कुन कुन छ त त्यसको पनि थोरै जानकारी लिउँ है त। एउटा छ सबभन्दा सुरुको haloalkane, haloarenes, alcohol, phenols, ethers, aldehyde and ketones, carboxylic acids and its derivatives, त्यसपछि नाइट्रो कम्पाउन्ड छ, अमाइन छ र अन्तिममा अर्गानोमेटालिक कम्पाउन्डहरू छ। यी सबै पाठहरू चाहिँ अर्ग्यानिक केमिस्ट्रीबाट हो है। अनि यो यसमा चाहिँ हामीले धेरैभन्दा धेरै रियाक्सन बेस्ड भएर चाहिँ हामीले पढ्छौँ र धेरैभन्दा धेरै प्रश्नहरू पनि इक्जाममा यहाँबाट आउने सम्भावना छ र आउँछ पनि। अर्को छ हाम्रो फिजिकल केमिस्ट्री। हेर्नुहोस् त, एउटा के छ भोलोमेट्रिक एनालाइसिस छ, आयोनिक इक्विलिब्रियम छ, आयोनिक इक्विलिब्रियम छ, त्यसपछि केमिकल काइनेटिक्स छ, त्यसपछि थर्मोडाइनामिक्स छ, त्यसपछि इलेक्ट्रोकेमिस्ट्री छ। यी सबै पाठहरू चाहिँ हाम्रो अलिकति क्यालकुलेसन बेस, डाटा बेस भएर चाहिँ हामी फिजिकल केमिस्ट्रीलाई चाहिँ पढ्छौँ। अर्को छ हाम्रो इनअर्ग्यानिक केमिस्ट्री। यो हाम्रो इनअर्ग्यानिक केमिस्ट्री है त। यसमा चाहिँ हामीले दुईटा पाठहरू चाहिँ हामीसँग, एउटा छ ट्रान्जिसन मेटल्स, अर्को छ हाम्रो स्टडिज अफ हेभी मेटल्स। अब ट्रान्जिसन मेटलमा चाहिँ हामीले चाहिँ ट्रान्जिसन मेटल भनेको के हो र डी ब्लकका एलिमेन्टहरू चाहिँ कुन कुन हो, त्यसको क्यारेक्टरहरू, त्यसको प्रोपर्टिजहरू चाहिँ हामीले त्यहाँ चाहिँ पढ्छौँ। अर्को छ हाम्रो हेभी मेटल्स। यसमा चाहिँ हामीले कपर, जिङ्कहरूको चाहिँ ओर एक्सट्र्याक्सन र अकरेन्सको बारेमा हामी पढ्छौँ है त। अर्को छ हाम्रो एप्लाइड केमिस्ट्री। एप्लाइड केमिस्ट्री भनेको चाहिँ हामीले दैनिक रूपमा देखेको, प्रयोग गरेको वस्तुहरूको बारेमा पढ्छौँ, जस्तै पेपरहरू भयो, पेस्टिसाइड्सहरू भयो, सिमेन्टहरू भयो, यी वस्तुहरू चाहिँ अथवा यी सामानहरूको कुराहरू चाहिँ हामीले एप्लाइड केमिस्ट्रीमा चाहिँ पढ्छौँ है त। ल अब हामीले सबै कुराको जानकारी लियौँ, मतलब अर्ग्यानिक केमिस्ट्री, फिजिकल केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्री र एप्लाइड केमिस्ट्री, यी चारवटै कुराको चाहिँ हामीले छलफल गऱ्यौँ। अब यसमा पनि तपाईँको जस्तै 33 मार्क्स, 22 मार्क्स, 12 मार्क्स, 8 मार्क्समा चाहिँ हाम्रो चाहिँ एमसिक्यू, सर्ट एन्सर क्यू र लङ एन्सर क्यू चाहिँ कति कतिवटा चाहिँ सोध्ने रहेछ त्यो पनि चर्चा गरौँ है त। अब हाम्रो organic chemistry, physical chemistry, inorganic chemistry र एप्लाइड केमिस्ट्रीबाट चाहिँ हाम्रो MCQ, short answer Q, long answer Q चाहिँ कति कतिवटा सोध्ने रहेछ त्यसको पनि थोरै चर्चा गरौँ। ल हेरौँ त, हाम्रो अर्ग्यानिक केमिस्ट्रीबाट के छ हेर्नु त, एमसिक्यू हाम्रो 5वटा सोध्ने रहेछ, प्रत्येकको अङ्कभार 1 5, सर्ट एन्सर क्यू तपाईँको 4वटा सोध्ने रहेछ, प्रत्येकको अङ्कभार 5 20, तपाईँको लङ एन्सर क्यू तपाईँको एउटा हुने रहेछ, प्रत्येकको अङ्कभार 8 भनेपछि तपाईँको जम्मा जम्मी 33 हुने रहेछ। अर्को छ हाम्रो फिजिकल केमिस्ट्री। यसबाट हाम्रो एमसिक्यू तपाईँको 4वटा सोध्ने रहेछ, प्रत्येकको अङ्कभार 1 4, सर्ट एन्सर क्यू तपाईँको 2टा सोध्ने रहेछ, प्रत्येकको अङ्कभार 5 10, लङ एन्सर क्यू तपाईँको एउटा सोध्ने रहेछ, प्रत्येकको अङ्कभार 8 भनेपछि सबै जोडजाड गरेर 22 हुने भयो है। अब इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ तपाईँको एमसिक्यू हेर्नु त 2टा सोध्ने रहेछ, प्रत्येक अङ्कभार 1 2 हुने रहेछ, तपाईँको सर्ट एन्सर क्यू तपाईँको 2टा अनि प्रत्येक अङ्कभार 5 यानि कि 10, जम्मा जम्मी 12। अर्को छ हाम्रो एप्लाइड केमिस्ट्री। तपाईँको एप्लाइड केमिस्ट्रीबाट चाहिँ तपाईँको 4वटा पार्टहरू छ, त्यहाँबाट चाहिँ 2 2 2 2 गरेर सोध्ने चाहिँ एउटा चाहिँ प्याटर्न छ है। हेरौँ त, यो हेर्नु त 2 2 2 2 2 भनेपछि 8वटा चाहिँ भनेपछि टोटल 8 मार्क्सको रहेछ है। अब हेर्नु त, तपाईँहरूले मेसो पाउनुभयो होला कि सबैभन्दा धेरै अङ्कभार हाम्रो चाहिँ अर्ग्यानिक केमिस्ट्री रहेछ, त्यसपछि हाम्रो फिजिकल केमिस्ट्री रहेछ, त्यसपछि इनअर्ग्यानिक, त्यसपछि एप्लाइड। तपाईँहरूले बुझिसक्नुभयो कि तपाईँले धेरैभन्दा धेरै समय केलाई दिनु पर्यो त, हामीले अर्ग्यानिक केमिस्ट्री र फिजिकल केमिस्ट्रीलाई चाहिँ दिनु पर्यो। र तपाईँको एप्लाइड केमिस्ट्रीलाई चाहिँ इक्जामको 15-16 दिन अगाडि पढ्दा पनि हुन्छ र तपाईँको इनअर्ग्यानिक केमिस्ट्रीलाई पनि। अब पढ्ने कसरी त, अब कहाँबाट सुरु गर्ने है त? यदि तपाईँहरू अर्ग्यानिक केमिस्ट्रीहरू पढ्न खोजिरहनु भएको छ भने हाम्रो पहिलो पार्ट छ हेलो अल्केन। त्यसको लागि तपाईँले के बुझ्नु पर्यो त, त्यसको नोमेनक्लेचरको बारेमा बृहत्तर रूपमा बुझ्नु पर्यो। जबसम्म तपाईँले हेलो अल्केनको नोमेनक्लेचरलाई मजाले बुझ्नुहुन्न, तपाईँले रियाक्सनहरू कन्भर्जनहरू गर्नु सक्नुहुन्न र अनि त्यसपछि तपाईँले एकदम कन्फ्युज हुन्छ कि कताबाट कुन रियाक्सन आयो के आयो। त्यही भएर तपाईँले नोमेनक्लेचरलाई मजाले बायहार्ट गर्नु पर्यो। मतलब त्यो हेलो अल्केनको कमन नेम कसरी लेखिन्छ, आइप्याक नेम कसरी लेखिन्छ, भन्ने कुराको जानकारी तपाईँलाई मजाले हुनु पर्यो। साथसाथै तपाईँलाई चाहिँ कुनै पनि हेलोअल्केन प्राइमरी कुन हो, सेकेन्डरी कुन हो, टर्सरी कुन हो भन्ने कुराको जानकारी पनि मजाले हुनु पर्यो। यदि तपाईँहरूलाई प्राइमरी, सेकेन्डरी, टर्सरी हेलोअल्केन छुट्याउन आयो भने तपाईँहरूलाई प्राइमरी, सेकेन्डरी, टर्सरी अल्कोहल पनि छुट्याउन आउँछ र अमाइनबाट तपाईँहरूलाई प्राइमरी, सेकेन्डरी, टर्सरी अमाइन पनि छुट्याउन आउँछ। र अर्ग्यानिक केमिस्ट्रीलाई बुझेर पढ्नुहोस्, सबै कुराहरू रट्ने किसिमले नगर्नुहोस्, किनकि यो चिजहरू तपाईँहरूले रटेर पार लाउन सक्नुहुन्न। हरेक कुराको बेसिक्सहरू बुझ्नुहोस् है त। यदि बेसिक्सहरू तपाईँले बुझ्न सक्नु भएन भने तपाईँहरूले कुनै पनि कन्भर्जनहरू गर्न सक्नुहुन्न। त्यही भएर म सबै रट्छु, म रट्टा हानेरै गर्छु भने त्यो जस्तो तपाईँहरूलाई आत्मघाती केही हुने छैन है त। यति भन्दै यदि तपाईँहरूलाई कुनै पनि विषयमा जटिलता छ, गाह्रो छ, फिजिक्स, केमिस्ट्री, म्याथ जस्ता विषयहरूमा कुनै किसिमको जटिलता छ भने अध्ययनशालाले माघको पहिलो साताबाट चाहिँ अनलाइन अफलाइन कक्षाहरू चाहिँ सञ्चालन गर्न गइरहेको छ। त्यसमा तपाईँहरू जोइन पनि हुन सक्नुहुन्छ। त्यतिन्जेलको लागि आज म भेट मार्छु। सबको मङ्गल होस्। धन्यवाद।